संरचनागत व्यवस्थामा चाहिँ कुनै पनि डेडिकेटेड निकायहरू, वन डढेलो हेर्ने डेडिकेटेड निकाय अहिलेसम्म नेपालमा छैन। आर्थिक व्यवस्थापन पनि डढेलोको लागि त्यति पर्याप्त छैन। अब अहिले प्रदेशमा गएको छ 50 लाख 1 करोड बजेट गएर के गर्ने त्यसले, त्यो पनि कसले गर्ने, एउटा संस्थागत निकायहरू पनि छैन। त्यस्तै हामीसँग दक्ष जनशक्ति र प्रविधिको पनि अभाव छ। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले संस्थागत विकासमा नै पहिला सुरुमा जोड दिनुपर्ने अवस्था छ। माननीय सदस्यज्यूहरू, वन डढेलो व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचनाहरू बनाउन पर्यो। ONM गरेर हुन्छ कि अब यो चाहिँ वन मन्त्रालय अथवा NDRRMA राष्ट्रिय विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन प्राधिकरण अन्तर्गत एउटा कुनै महाशाखा अथवा शाखा खोलेर जसलाई चाहिँ हामीले जवाबदेही बनाउन सकियोस्, खोल्ने हो कि। त्यस्तै अब अहिले हामी संहितामा गइसकेकोले यो विपद हेर्ने एकल अधिकार हाम्रो स्थानीय तहलाई भएको अवस्थामा स्थानीय तहलाई अझै क्षमता वृद्धि गरी वन डढेलो यो डढेलो विपद जोखिम न्यूनीकरणको लागि प्रमुख जिम्मेवारी बनाउन पर्ने म देख्दछु। त्यस्तै नीतिगत व्यवस्थामा हामी धेरै ठुला ठुला कामहरू नगरौँ, एउटा सानो सानो कामबाट सुरुवात गरौँ। अहिले हामी विद्यमान वन डढेलो व्यवस्थापन रणनीति 2067 छ, जसलाई चाहिँ अब समसामयिक परिवेशमा जलवायु परिवर्तनको असरको बढ्दै गइरहेको परिवेशमा यसलाई परिमार्जन गरी लागू गर्नुपर्ने देख्दछु। जुन चाहिँ यो चाहिँ अन्तिम NDRRMA विपद प्राधिकरणमा अन्तिम मस्यौदाको रूपमा तयारी अवस्थामा छ, त्यसलाई एकचोटि हामीले फेरि छलफल गरेर यसलाई चाहिँ यो रणनीतिलाई वन मन्त्रालयको मात्र रणनीति नभएर सबै सरोकारवालाहरूको चाहिँ जिम्मेवारी भएकोले यसलाई चाहिँ अलि हाई लेभलबाटै स्वीकृत गर्नुपर्ने म देख्दछु। यो रणनीतिलाई परिमार्जन भएर अन्तिम मस्यौदाको रूपमा छ NDRRMमा। यो चाहिँ बहुसरोकारवालाहरूको संलग्नतामा बनेको रणनीति हो। एउटा कार्यदल नै बनाएर प्राधिकरणको सहसचिवज्यूको संयोजकत्वमा अन्य सरोकारवालाहरू वन मन्त्रालय लगायत सबै सरोकारहरू बसेर परिमार्जन गरेको हो। यो रणनीति हामी सबैको रणनीति हुन सकोस्।